आलोचना त आज यो बागमती प्रदेशमा तपाईँको 60 लाख जनसङ्ख्यामध्ये 25 लाख युवा होलान्, 25 लाखले रोजगार पाएको दिन पनि त्यो दिन पनि आलोचना हुन्छ कि। आलोचना चाहिँ त्यो दिन मर्दैन कि आलोचना। त्यो दिन पनि हाम्रो बजेट अहिले 67 अर्ब छ, भोलि चाहिँ बागमती प्रदेशको बजेट 67 खर्ब पुगेको दिन पनि त्यो दिन पनि बजेटका बारेमा कुरा हुन्छ, त्यो दिन पनि असन्तुष्टि हुन्छ, त्यो दिन पनि योभन्दा राम्रो गरौँ भन्ने कुरा हुन्छ।
तपाईँको यो
त्यसकारण यो चाहिँ यसलाई फेरि स्वाभाविक र निरन्तर नेचुरल प्रक्रियामा बुझ्नुपर्छ लोकतन्त्र।
तपाईँको यो भनाइले के पनि दर्शायो भने तपाईँ प्रतिपक्षमा बसिरहँदाखेरि प्रतिपक्षको काम चाहिँ एउटा विरोध गर्ने हो भन्ने पनि स्पष्ट दर्शायो होइन?
यो त लोकतन्त्रमा अभ्यस्त मान्छेले बुझ्नु पर्दैन।
हजुर।
प्रतिपक्षमा बस्नुको अर्थ सत्ता पक्षलाई ताली पड्काउनु बस्ने हो त।
हजुर।
सत्ता पक्षमा भएका कमी कमजोरीलाई रिसर्च गरेर खोजेर विरोधै गर्ने हो।
हजुर।
यहाँ एउटा भाष्य गजबको बनाउनु खोज्दैछ कि प्रतिपक्षमा बस्ने भने चाहिँ गाली गर्न बस्ने हो, विरोध गर्न मात्रै बस्ने, जे कुरामा नि विरोध गर्ने, जे कुरामा नि होइन, जे कुरामा नि होइन।
हजुर। हजुर।
प्रतिपक्ष भनेको त्यस्तो चिज हो जो बसे पनि। त्यसमा सत्तामा बस्दाखेरि आफूले गरेको कामको डिफेन्सै गर्ने हो, गर्न प्रयत्नै गर्छ र सुन्ने पनि हो।
हजुर। भनेपछि
फेरि प्रतिपक्षले फेरि त्यो गरिराखेको काममा कहाँनिर कमजोरी छ, कहाँनिर उसले गडबड गरिराखेको छ, त्यसलाई सचेतै गर्ने हो, खबरदारी गर्ने हो।
हजुर। हजुर।
सत्तामा बस्दा डिफेन्स गर्ने हो, यतापट्टि बस्दा खबरदारी गर्ने हो। र सत्तामा बस्नेले प्रतिपक्षको आवाज सुन्ने हो र प्रतिपक्षमा बस्दा सत्ता पक्षले गरेका राम्रा काम पनि देख्ने पनि हो। त्यही यो डायलेक्टिक्स हुन्छ।
प्रतिपक्षले विरोध गरिरहँदाखेरि अब जनताले चाहिँ के बुझ्नु पर्यो भने यो विरोध भविष्यको सुदृढको लागि हो अथवा यो तत्काल परिवर्तनको लागि होइन भन्ने पनि अलिकति सचेत भएर जनताले बुझ्नु पर्यो।
मैले भनिराखेको छु, आलोचना र विरोध भन्नेलाई छुट्याएर बुझ्नु सबैले।
हजुर।
विरोध भने चाहिँ निरपेक्ष हुन्छ, राम्रो नराम्रो जे गरे पनि विरोध गर्ने हुन्छ। आलोचना भने चाहिँ फेरि आलोचनाको रूपमा तपाईँले ग्रहण गर्नुभयो या आलोचना गर्नेले पनि आलोचनाको रूपमा गर्नुभयो भने त्यो ग्रहण गर्नेले पनि अर्को पटक त्यसलाई राम्रो गर्छ, स्वीकारेर जान्छ। अनि आलोचना गर्नेले नि त्यति बेला मेरो केही कमी छ भने त्यसलाई हेर्छ, फेरि रिसर्च गर्छ र त्यसमा सुधार गरेर फेरि बोल्छ। त्यस कारण चाहिँ यो आलोचना भन्ने चाहिँ लोकतन्त्रको ब्युटिनेस हो। यसलाई मार्यो भने लोकतन्त्र मर्छ।
यो बागमती प्रदेश सभाभित्र यो सुन्दरता हामी मजाले देख्न सक्छौँ।
सबै ठाउँ हुनुपर्छ। बागमती प्रदेशमा सबै ठाउँ भइरहेको छ। कसैले जानेर गर्छन्, कसैले नजानेर गर्छन्, कसैले अलिअलि सुनेर यो सबै।